ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म सधैँका जस्तै मिथुन राशिको समग्रमा यो भविष्य के कस्तो रहनेछ यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, मिथुन राशिको कुरा गर्नुपर्दाखेरि आज म यसको बारेमा तपाईको लागि जन्मदेखि मृत्युसम्ममा तपाईका कुन कुन घटनाहरू घट्नेछन्, के कस्ता प्रभावहरू पर्नेछन्, जीवनमा के कस्ता आयुहरू तपाईलाई लागि पर्नेछन्, यसको बारेमा सम्पूर्ण जानकारीहरू तपाई माझ राख्न गइरहेको छु। मिथुन राशिको दर्शक भक्तवृन्दहरू जति पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कुन देशबाट कुन ठाउँमा यो भिडियो के कस्तो लाग्छ अनि सबै कुराहरू सुनिसकेपछि तपाईले मलाई चाहिँ कमेन्ट गर्नुहोला। अन्तसम्म नहेरिकन तपाईले यसको भविष्यवाणी बुझ्न सक्नुहुन्न र मलाई चाहिँ पूर्ण रूपमा कमेन्ट गर्नुहोला। र अब मिथुन राशि हुने दर्शक भक्तवृन्दहरू भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्न नबिर्सनुहोला। मिथुन राशिको जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईहरूको लागि यो तेस्रो राशि, यस राशिको प्रतीक चिन्ह युवा दम्पतिको जोडी हो र यस राशिलाई दिव्य भाव राशि मान्ने गरिन्छ। बुध ग्रह राशि स्वामी भएकाले यस राशिका व्यक्तिहरू विद्वान र वाचाल हुन्छन् र तर बोलेको कुरा पूरा गर्दछन् र आधुनिक उपकरण र सुख धन प्राप्ति र यिनीहरूको आकर्षण हुने गर्छ। यस्तै घर र वरपरको समाजप्रति पनि यिनीहरूको रुचि हुन्छ र यस राशिका मानिस भूगोल, भूवर्ग, ब्रह्माण्ड, वायुयान, उपग्रह, भूग्रह आदि वैज्ञानिक विषयहरूप्रति यिनीहरूको झुकाव हुन सक्छ। सामान्यतः मिथुन राशिका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, कार्यक्षेत्र, शैक्षिक निकाय, प्रतिज्ञा क्षेत्र, विद्युतीय पेट्रोल पम्प, पदार्थ, वाहन आदि सम्बन्ध क्षेत्र हुन सक्छ। यिनीहरू परम्परा, आचरण, मर्यादाको सीमाभित्र रहने गर्दछन्। यिनीहरू सम्पूर्ण जीवन क्रियाशील र फलदायक हुन्छ। धार्मिक र सांस्कृतिक सामाजिक क्षेत्रमा पनि यिनीहरूको संलग्नता रहने गर्दछ। निरन्तर क्रियाशील र काल्पनिक रहनु मिथुन राशिकाको विशेषता हो र यिनीहरू मनोविज्ञान र त्यस्तै भविष्यवक्ता र दूरदर्शी हुने गर्दछन्। अर्काको मनोबल पढ्न सक्ने, बुझ्न सक्ने, अरूको मन पढ्न सक्ने बहुमुखी प्रतिभाका धनी साथै यिनीहरू मिथुन राशिका व्यक्ति अत्याधिक धनी र यिनीहरू धेरै बुद्धिका बलमा दिमागी कार्यकलापहरू गर्न सक्ने, सङ्कलन भई जीविकोपार्जन गर्न सक्ने, स्फूर्तिहरू प्राप्त गर्न सक्ने, मती र वाणीको उपयोग गरी यिनीहरूको असल कूटनीतिज्ञ र राजनीतिक पनि बन्न सक्दछन् र जीवनको प्रत्येक आयाममा जिज्ञासा र अन्वेषण हुने गर्दछ। यिनीहरूको पत्रपत्रिकाता, लेखक, सञ्चारकर्मी र भाषाविद अनि त्यसपछि यिनीहरू योजनाकार भएर पनि कीर्ति आर्जन गर्नमा सफल हुन्छन् र मिथुन राशिको राशि स्वामी बुध दिव्य स्वभाव योग्य अनि शूद्र वर्ण, पित्त प्राकृतिक र पश्चिमी दिशा हो र मिथुन राशिमा तीनवटा नक्षत्र रहने गर्दछन्। मृगशिरा, आर्द्रा नक्षत्र, पूर्ववंश नक्षत्र र नौवटा अक्षरहरू रहने गर्छन्। क, कि, कु, घ, ङ, छ, के, को, ह। यो नक्षत्र अनुसार मिथुन राशिका जति पनि दर्शक भक्तवृन्दहरू हुनुहुन्छ, यहाँहरूको लागि बेग्ला बेग्लै स्वभाव हुने गर्छ, जुन यस प्रकारको छ, जुन म तपाईहरूलाई जानकारी दिन्छु नक्षत्रको बारेमा। पहिला हामी यिनीहरूको बारेमा के कुरा गरौँ भन्दाखेरि यिनीहरूको अब शारीरिक सङ्गठनको बारेमा कुरा गर्छु म। मिथुन राशिको जति पनि हुनुहुन्छ दर्शक प्यारा भक्तवृन्दहरू, यहाँहरूको मध्यम कदका हुने गर्दछन्। सामान्यतः मिथुन राशिको मानिसको वर्ण गौँगोरो र रातो हुने गर्दछ, श्याम गण हुने गर्छ र ऊ मिलनसार, स्वार्थी, बुद्धिमानी यस राशिका व्यक्तिको वाक शक्तिमा विशेष दखल हुन्छ। मुखमा माई र शीतलमा को खत।
दाग या निशानहरू, कहीँ न कहीँ निधारमा कालो तिलहरू, कोठीहरू हुन सक्छ। सामान्यतः मिथुन राशिका स्त्री या पुरुषहरू पुष्ट शरीर, निला आँखा, निला र ठुल्ठुला आँखा भएको अनि समलो गोरो रङ भएको, लामो कपाल भएको, कठोर बोली वचन र खर्चालु कफ प्राकृतिक भएका या भएकी दुवै भाग्यशाली भाग्यमानी हुने गर्दछन्। व्यापार व्यवसायका क्षेत्रमा जति पनि मिथुन राशिको हुनुहुन्छ यहाँहरूका लागि यो मिथुन राशिको समग्रमा भविष्यवाणी गर्नुपर्दा यहाँहरूको व्यवसायका दृष्टिकोणबाट मिथुन राशि हुने दर्शक भक्तवृन्दहरू नोकरीको व्यापार मध्येमा व्यापार व्यवसाय तपाईलाई राम्रो हुन्छ। यद्यपि तपाईले स्वतन्त्रमा प्राकृतिक कार्यालयमा आफ्नै प्रमुख वा व्यवस्थापक भएको अड्डा वा कार्यालयमा मुख्य कर्मचारी हैसियतमा यिनीहरूले राम्रो सफलता हासिल गर्न सक्दछन्। दिव्य भाव र दिव्य स्वभाव राशि भएको हुँदा समय, परिवेश, प्रविधि, शिल्प, समय अनुकूल परिवर्तन भई अप टु डेट हुनु मिथुन राशिका लागि व्यक्तिको वैशिष्ट्य हो। तर बन्द व्यवहारमा र नोकरीमा आफ्नो प्रतिकूल परिस्थितिमा धैर्य गर्न नसक्नु यिनीहरूलाई अलिकति कमजोरी मानिन्छ र यिनीहरूले एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रदर्शक आदिमा भूमिका निर्वाह गर्न सक्छन्। त्यस्तै यस राशिका व्यक्तिहरू ठुल्ठुला योजनाविद पनि बनाउन सक्दछन्। यिनी त्यसबाहेक कृषि क्षेत्रको काम, खाद्यान्न, कस्मेटिक, कपडा, लत्ता कपडाहरू आदिको व्यापार, वित्तीय क्षेत्रमा, सेयर मार्केटिङमा, पुस्तकालय, छापाखाना, त्यसपछि सञ्चार प्रतिष्ठा, लेखापढी, प्रशासनिक काम, लेखन र सम्पादक, प्रकाश, एकाउन्टिङ, शिक्षण अनि वकालत, फेसाइनी डिजाइनहरू, फलाम, वाहनको सक्रियता आदिमा पनि मिथुन राशिका व्यक्तिहरूले राशि अनुसार सफलता प्राप्ति गर्दछन्। र आर्थिक पक्षमा अब मिथुन राशि हुने दर्शक भक्तवृन्दहरू, मिथुन राशि हुने दर्शक भक्तवृन्दहरूका लागि के छ भन्दाखेरि अब आर्थिक पक्षमा अत्यन्त भाग्यमानी, धनधान्य मानिन्छ। यिनीहरू बाल अवस्थामा नै सामान्य रूपबाट कठिनाई र आर्थिक क्षेत्रमा कठिनाई र प्रतिकूलमा बितेको हुन्छ। आय आर्जनका मार्गहरू यिनीहरूको किशोर अवस्थामा समाधितिरै प्रवेश गरिहाल्छन्। सुरुको केही वर्ष यिनीहरू आफ्ना व्यक्तिगत आवश्यकताहरू पूरा गर्नमा लाउन खानामा नै सम्पूर्ण आम्दानी खर्च गर्छन्। तर पछिल्लो उमेरमा यिनीहरू राम्रो आर्थिक हैसियतमा निर्णय भएको देखिन्छ। धन सम्पत्ति प्रशस्त कमाउँछन्। र चरित्रको बारेमा कुरा गर्दाखेरि यहाँको विशेषता के छ भन्दाखेरि मास्तिक सधैँ विचारमग्न, धेरै कुराहरू सोचेको सोचै हुने गर्दछ, गतिमान रहने गर्छ। त्यसैले हरेक समय केही न केही यिनीहरूको मास्तिक सञ्चार भइरहन्छ। यिनीहरूको व्यक्तिगतमा के छ भन्दाखेरि सुकोमलता, बालसुस्ता, क्रियाकलापहरू र त्यसपछि सबैलाई आफूतिर आकर्षित गर्ने र यस राशिको मालिक बुध भएको कारणले गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू आफ्नै बुद्धिकै कौशल्यले सजिलै तुल्याउन सक्छन्, बनाउन सक्छन्। मिथुन राशिको चिन्ह स्त्री पुरुषको जोडी, जसमा पुरुषको हातमा गर्दा स्त्रीको हातमा वीणा छ, पुरुषको हातमा गदा र स्त्रीको हातमा वीणा छ। त्यसैले कहिले यस्ता व्यक्तिले कठोर स्वभाव, कहिले साह्रै कोमल व्यवहार लिने गर्दछन्। आफ्नो बहुमुखी प्रतिभाको कारण यिनीहरू कतिपय क्षेत्रमा प्रसिद्ध हासिल गर्दछन्। यिनीहरूको व्यवहारिक जीवन राम्रो हुन्छ। कुनै पनि व्यक्तिगत आफ्नो कुनै काम कसरी गराउनुपर्छ त्यस्ता व्यवहारहरू कुशलता यस्ता मानिसहरू राम्ररी बुझ्न र राम्ररी बुझाउँछन्। र आजीविका यस राशिका मानिसहरूको बहुमुखी प्रतिभाको धनी हुने गर्छन् र हरेक चिजलाई सिक्ने पाउने लालसा यिनीहरूमा हुने गर्दछ। यिनीहरू खाली बस्न सक्दैनन् र हरेक समय व्यस्त हुनु, केही न नयाँ कार्य गर्नु चाहने यिनीहरू हुने गर्दछन्। सामान्यतः जीवन कालको 32 देखि 48 वर्षसम्म यिनीहरू राम्रो भौतिक उन्नति लाभको देखिएको हुन्छ। ऋण सापट्टिमा वा उधारोमा गरेको रकम सम्पत्ति उठाउने समर्थ मिथुन राशिमा कमै मात्रामा पाइन्छ। त्यस्तै सुन चाँदी जस्ता धातुबाट लाभ लिन सक्दैनन्। प्रेम सम्बन्धमा यिनीहरूको मिथुन राशिको जति पनि हुन्छन् यिनीहरूका व्यक्ति मिथुन राशि उनीहरूका लागि उत्तौलोपन भावुकता पाइँदैन। सातौं भावमा बृहस्पति ग्रहको प्रभाव हुने भएका कारणले प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्धमा सकारात्मक रहेको देखिँदैन। परोक्ष गोपनीयता ढङ्गमा यिनीहरू बहुआध्यात्मिक र प्रेम सम्बन्ध बनाउनमा सफल भएका देखिन्छन्। र यिनको इष्टमित्रको कुरा गर्नुपर्दाखेरि मिथुन राशि उनीहरूका लागि मिथुन राशिका जातकहरू एक्लै बस्न सक्दैनन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसलाई मनपर्छ। यिनीहरूको हँसिलो स्वभाव यस्ता मानिसलाई हरेक ठाउँमा लोकप्रियता बनाउँछ। मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ स्वभाव मधुरभाषी, ठट्टौलो, आफ्नो धारण विचार गर्ने, आदेश र अर्कामाथि थोपर्ने खालको हुन्छ। यस्ता मानिसलाई साथीहरूसँग बस्न राम्रो लाग्छ। यिनीहरू हरेक आयु वर्गका व्यक्तिसँग मित्रता गर्न पनि सक्छन् र यसलाई निर्वाह पनि गर्न सक्छन्। यिनीहरू हरेक किसिमको वातावरणमा आफूलाई बदल्न सक्छन् र यिनीहरूको रुचि अनि चासोको बारेमा आधुनिक प्रत्येक प्रविधि जानकार हुन्छ। मिथुन राशिका व्यक्तिहरू सामान्यतः मनोरञ्जनका विषयवस्तु दिमागमा खेलकुद, गेम अनि विभिन्न यात्राहरू, धर्म संस्कृतिहरू यस राशिका चासो रुचिहरू पनि हुन्। दर्शक भक्तवृन्दहरू, विपरीत लिङ्गीका माझमा पनि मिथुन राशिको मानिसहरूको लोकप्रियता भएको हुनाले यसैले वैवाहिक जीवनमा प्रभाव पर्ने गर्दछ। यिनीहरू विवाहोपरान्त पनि स्त्रीमा या पुरुषमा परम स्त्री, परस्त्री र परपुरुष साथमा उठबस गर्न मन पराउँछन्। त्यसैले दाम्पत्य जीवनमा यदाकदा खटपट भइरहने गर्दछ। सामान्यतः विवाह उपरान्त भौतिक उन्नति देखिन्छ। घरशाही परिबन्ध भौतिक सुख सुविधाका सामग्रीहरू जुटाउने सिलसिलामा यिनी पति वा पत्नीमा आश्रित हुन्छन्। कुल धर्म, कर्तव्य पालन, दायित्वप्रति मिथुन राशिका जति पनि हुने गर्छन् जातकहरूको सञ्चित हुने गर्छन् र केही छिटपुट प्रसङ्ग बाहेक यिनीहरूको दाम्पत्य जीवन सुखद र भविष्यपूर्ण हुने गर्दछ। र उच्च अब व्यक्तिगत जीवनहरू यहाँहरूको उच्च व्यक्तिगतका ठुला बडासँगको राम्रो सम्बन्ध हुने गर्दछ। यस्ता व्यक्तिहरू समय अनुसार चल्न सक्ने, पितृभक्त, कूटनीतिज्ञ, शत्रुप्रति ईर्ष्यालु भाव राख्ने, यात्रा प्रेमी, कठोर चित्त भएको, परिपक्व नहुन्जेलसम्म धन सम्पत्तिको प्रवाह नगर्ने र त्यसपछि लोभी हुन्छन्। छिटो रिसाउनु र छिटो खुसी हुनु यस राशिको विशेषता हो। यिनीहरूको ठट्यौली स्वभाव हुन्छ। कतिपटक मानिसहरूले यिनीहरूको ठट्टालाई सजिलै बुझ्न सक्दैनन्। यिनीहरूसित रिसाउँछन् पनि र यस समयका अनुसार आफ्नो व्यवहारलाई परिवर्तन गर्नु अथवा हरेक परिस्थितिमा आफूलाई परिवर्तन गर्नु, वातावरणमा आफू अनुसार परिवार वा परिवर्तन गर्नु वा संयमता वातावरण अनुसार परिवर्तन हुनु यिनीहरूको स्वभाव र विशेषता पनि हो। र शिक्षाको दृष्टिकोणबाट मिथुन राशिका व्यक्तिहरूलाई अलम्ब दर्जाका व्यक्ति मान्न सकिन्छ। विवाहोपरान्त पनि यिनीहरूको ज्ञानजन गर्ने सिप, तालिम आदि सिक्ने अनुकूल प्राप्त हुने गर्छ। जुन विषयमा पनि जति गहिरो ज्ञान हुन्छ त्यसप्रति यिनीहरूको झुकाव त्यति नै धेरै हुन्छ र त्यसैले गणित जस्तो कठिन विषयवस्तुप्रति यिनीहरूको झुकाव धेरै हुने गर्दछ। र रगतको यिनीहरूलाई स्वास्थ्य सम्बन्धी रगतको विकार, घाउ, कब्जिया, कलेजो, पित्तको समस्या आदि रोगबाट ग्रस्त हुने सम्भावना हुन्छ। यिनीहरू मिश्रित प्राकृतिकका भएका कारण यस्ता मानिसलाई रोग पनि मिश्रित आर्थिक धेरै किसिमका लाग्ने गर्दछन्। यस्ता मानिसहरू खानेकुरामा विशेष ध्यान दिनुपर्छ। घरभन्दा बाहिरको खानेकुराहरूमा सकेसम्म ध्यान दिनु राम्रो हुन्छ। घरशाही वातावरणमा यिनीहरूको लागि के कस्तो रहन्छ भन्दाखेरि यिनीहरूको यस राशिका व्यक्तिहरू परिवारका सबै सदस्य र आफन्त नातागोतासँग राम्रो सम्बन्ध रहने गर्छ। कर्तव्यनिष्ठ पिता, बालसी आमा, आज्ञाकारी पुत्र पुत्री, जिम्मेवार पति र पतिव्रता पत्नी बन्ने योग्यताले भरिपूर्ण हुन्छन्। सामान्यतः 27 देखि 35 वर्षसम्मको समयमा घर परिवारमा समस्या र आर्थिक सङ्कट हुने गर्छ। सन्तानी सुख राम्रै हुन्छ र सुरुका सन्तान रोगी र बाल अवस्थामा नै मृत्यु हुने भय पनि हुन्छ। त्यस्तै छोराछोरीको तुलनामा छोरी भाग्यशाली हुन्छन् यस राशिमा जन्मेका जति पनि व्यक्तिहरू हुनुहुन्छ है। अब तपाईको लागि म अर्को कुराहरू, अब नक्षत्र अनुसार पर्ने कुराहरू पनि म तपाईको लागि जानकारी गराउँछु। यसमा तीनटा नक्षत्रहरू पर्ने गर्छन्। अब यसको अर्को छ मृगशिरा नक्षत्रमा पनि यिनको जन्म भएको कारणले यी चारवटा नक्षत्र नामबाट पर्ने गर्छन्। अब बे, बो, बा, बी, बो, बे, बो, क, कि, तर मृगशिरा नक्षत्रको अन्तिम दुईवटा अक्षर क, कि मात्र मिथुन राशिमा पर्ने गर्छन्। यस अक्षरबाट तपाईको नामको अक्षर सुरुवात भएको छ। तपाईको मृगशिरा नक्षत्र, यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूको प्राकृतिक यस्तो हुन्छ। यिनीहरू भाग्यशाली हुन्छन्, अल्छी त त्यति हुँदैनन्, तर कुनै पनि काम पूर्ण निष्ठाका साथ अडिएर गर्न सक्दैनन्। विचार र लक्ष्य सिद्धान्तनिष्ठ हुँदैनन् र अधिकांश परिवर्तनशील रहने गर्छन् र जुडो, कराटे जस्तो खेलमा रुचि राख्न सक्दैनन् र मानिसको रूपले विचलित हुँदैनन्। जुनसुकै समयमा पनि डटेर सामना गर्ने सामर्थ्य वहन गर्दछन् र दृढ निश्चय भई हुन्छन् र स्थायी काम गर्न मन पराउँछन्। जुन काम गर्छ त्यसमा साहस र लगनशीलताका साथ जुट्ने आकर्षण व्यक्तिगत तथा रूप हुन्छ। जति बेला पनि समाधान र सचेत हुन्छन् र सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैको साथमा छल छाम जालसी गर्यो भने त्यस्ता व्यक्तिसँग सचेत हुने गरी बदला लिन्छन् र आकर्षण व्यक्तिगत भएको मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानसिक रूपले बुद्धिमान हुन्छ तर शारीरिक ढङ्गले बलियो हुन्छन्। स्वभाव रहेको अहिंसाको र चञ्चलताको कारण कतिपटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ। आशा अनुसार परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गतिप्रति र मनमा दोहोरो झुकाव हुन्छ र त्यसपछि भ्रमण र यात्राको रुचि सोख हुन्छ। भ्रमण र यात्राको मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार र व्यवसायका दृष्टिकोणबाट भ्रमण मन पराउँदैनन् र व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छन्। साथीभाइलाई र हर सम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन्। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानमा आँच आउन दिँदैनन् र वैवाहिक जीवन असाध्यै सुखमय हुन्छ, किनभने प्रेममा विश्वास गर्छन्। धन सम्पत्तिको सङ्ग्रह गर्न पारखी हुन्छन् र आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता अनुरूप सांसारिक सुखको उपभोग गर्दछन् र बहादुर हुन्छन् र जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन् र यसका देवता सोम हुन्, चन्द्रमा हुन् र बाछो समेतको गाईलाई दान गर्नाले शुभ फलको प्राप्ति हुन्छ र खयरको वृक्षलाई मृगशिरा नक्षत्रको प्रतीक मानिन्छ र यो मिथुन राशिको जति पनि हुनुहुन्छ यहाँहरूले मृगशिरा नक्षत्रमा पनि जन्म लिने भएको कारणले व्यक्ति जीवनमा खयरको वृक्षको पूजा गर्नाले सकारात्मक जीवनहरू निर्वाह गर्न सक्छन्। त्यस्तै नक्षत्रको जन्म यो लिने व्यक्तिहरूले घरको वरपर खयरको रुख रोप्नु पनि शुभ मानिन्छ यहाँहरूको लागि। अब यहाँहरूको लागि विशेष रूपमा विभिन्न दृष्टिकोणबाट केही कमजोरी वर्षहरू पनि रहन्छन्। 1, 2, 3, 10, 11, 12, 13, 32 अनि त्यसपछि 33, 34, 35, 36, 37 अनि 38, 39 अनि त्यसपछि 50, 51, 55, 56, 61, 62, 63, 64, 65, 66, 67 अनि 70, 71, 72, 73 र 76 वर्षहरू केही कमजोर रहने गर्छन्। त्यसैले यी वर्षहरूमा योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई काम गर्नुभएमा, अपनाउनु भएमा तपाईँको लागि शुभ हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, अब त्यसपछि अन्य कुराहरू मानिसको सामान्यतः कि नामबाट आउने अक्षरको सुरु हुने जातकहरूको लागि जति पनि पारिवारिक, मानसिक र आर्थिक स्वास्थ्य आदिको दृष्टिकोणबाट विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ। अब आर्द्र नक्षत्रमा जति पनि तपाईँको जन्म भएको छ, अब यहाँहरूका लागि विशेष रूपमा हेर्नु पर्दाखेरि मिथुन राशिको सम्पूर्ण भविष्य है, समग्रमा भविष्यवाणीको कुरा गर्दाखेरि अब यहाँहरूको लागि आर्द्र नक्षत्रमा चारवटा नक्षत्रमा चारवटा अक्षरहरू पर्ने गर्छन्, कु, घ, ङ, छ। अब यिनीहरूको लागि हेर्नु पर्दाखेरि यस अक्षरको तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको आर्द्र नक्षत्र हुने गर्छ र यस नक्षत्रमा जन्म लिने जो मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ यिनीहरूको आफूसँग रहेको तीक्ष्ण दिमाग बुद्धिको कारण उच्च शिक्षा ग्रहण गर्ने क्षमता हुन्छ। रिसा प्रवृत्ति र हडबड गर्ने स्वभावका लगनशीलताले भने नहुन सक्छन्। आफूभित्र रहेका चतुराई बालमा लक्ष्य पहिलाउने गर्छन्। जस्तोसुकै आफ्नो स्वार्थ पुरा गराउन सक्छन्। मिठासपूर्ण बोली वचन र वाक्य कपटता माध्यमबाट आम मानिसलाई आफूतर्फ आकर्षित तुल्याउने गर्छन् र यिनीहरू सफलतामा विजयको स्रोत हो। र त्यसपछि समयको ख्याल गर्ने बानी, समयशेष ज्ञान र सिपको विकास, आफू सामुको व्यक्तिको प्राकृतिक रूप बुझ्न र अध्ययन गर्न जान्दछन्। त्यसैले कसैले सजिलै मात गर्न सक्दैन। मस्तिष्क जति बेला पनि क्रियाशील र सक्रिय हुन्छ। जुन कामलाई गर्छु भनेर निदो गर्छन् त्यसलाई मरिहत्ते गर्न गरी जुटाउँछन् र लक्ष्य प्राप्ति गर्न र पूर्ण सामर्थ्यको साथ प्रयोग गर्दछन् र तथा सफलताको निम्ति साम दाम दण्ड भेद नीतिलाई समेत यथासम्भव उपयोग गर्दछन्। राजनीति पनि जति पारङ्ग हुन्छ त्यति नै अध्यात्म रुचि पनि राख्छन्। आफ्नै अध्यात्मको अनुसार गर्दछन्, अरूलाई पनि यस दिशामा प्रेरित गर्न समर्थ हुन्छन् र आफ्ना सदणु आन्तरिक सामर्थ्यका कारण अहमको भावना समेत जागृत हुन्छ। कहिलेकाहीँ खाली बस्न मन पराउँदैनन् र स्नायु प्राणी र मस्तिष्कमा जति बेला पनि केही न केही विचार गरिरहेको हुन्छ। आम रूपमा राजनीतिमा प्रत्यक्ष सक्रिय हुन्छन्। यदि प्रत्यक्ष रूपले सक्रिय हुँदैनन् भने पनि प्रत्यक्ष रूपले राजनीतिक विषय वस्तुमा गहिरो ज्ञान हुन्छ। राजनेतासित समेत राम्रो सम्बन्ध हुन्छ। व्यक्तिगत स्वार्थका लागि जस्तो सुकै हृदयलाई पनि नाग्न तयार हुन्छन्। आफ्नो स्वार्थ पूर्ण गर्न नैतिकतालाई समेत दाउमा राख्न चुक्दैनन्। प्रकृतिमा देखिने यस कमीका कारण समाजमा छवि धमिलो हुने सम्भावना हुन्छ। आम मानिसका तिनीहरूको विषयमा नकारात्मक धारणा राख्नु पुग्दछन्। विपरीत लिङ्गीप्रतिको निकै झुकाव रहने गर्दछ र सांसारिक सुखप्रतिका लागि अत्याधिक ललित हुने गर्छन्। र आर्द्र नक्षत्रमा जति मिथुन राशिको जन्म भएको छ भने र ग्रह यसको आर्द्र नक्षत्रको मुख्य ग्रह राहु हो। खिर्चो खिचडी पकाएर गरिब दुखीहरूलाई दान गर्नाले यस नक्षत्रमा जन्म लिने मानिसको कल्याण हुने गर्छ। ज्योतिष शास्त्रहरूले बताउने जो फलहरू छ, परोपकारी वृक्षलाई आर्द्र नक्षत्रको पाकरीको वृक्षलाई आर्द्र नक्षत्रको प्रतीक मानिन्छ। आर्द्र नक्षत्रमा जन्मेका व्यक्तिहरूले पाकरीको वृक्षहरू पूजा गर्दा यसमा आफ्नो घर वरिपरि रोप्दाखेरि शुभ फलको प्राप्ति हुन्छ र मिथुन राशि हुने दर्शक भक्तवृन्दहरूले र तपाईको लागि अब विभिन्न कुराहरू यसमा देख्न पाइन्छ। र अब पुनर्वसु नक्षत्रको अब मिथुन राशिको जति पनि हुनुहुन्छ पुनर्वसु नक्षत्रको अब विशेष कुरा गर्नु पर्दाखेरि यहाँहरूको लागि के को ह हि बाट यदि तपाईको नाम आउँछ र मिथुन राशिको हुनुहुन्छ, तर पूर्व नक्षत्रका चारवटा नक्षत्रमध्ये सुरुका तीनवटा अक्षर के हो ह मात्र मिथुन राशिमा पर्ने गर्दछन् र यी अक्षरबाट तपाईको नामको सुरुवात हुन्छ र भने तपाईको पुनर्वसु नक्षत्र हुन्छ। नक्षत्रमा जन्मिने प्राय व्यक्तिहरूको जातक कस्ता हुन्छन् भनेर अब म जानकारी गराउँदाखेरि यिनीहरूको व्यापार व्यावसायिक धार्मिक विषयमा रुचि गर्ने धैर्यवान हुन्छन् र लक्ष्य पनि उच्च हुने गर्दछ। कडा मेहनत गरी आफ्नो कार्यमा सम्पद गर्न सक्ने गर्दछन्। दुब्लो पातलो शरीर भएका प्यासको अनुभूति भइरहने स्वभावका हुने गर्छन् र त्यस्तै आफ्ना मान्यजन आफूभन्दा वरिष्ठ व्यक्तिहरूप्रति वफादार कर्तव्यनिष्ठ हुन्छन्। कमल हृदयको सुमधुर र बोली वचन र सुरुमा दुब्लो पातलो शरीर भए पनि प्रयास जीवनको उत्तरदामा मोटो घाटो जीव बन्ने गर्छ। तीव्र स्मरण क्षमता भएकाले एकपटक देखेको जानेको विषयवस्तु व्यक्तिलाई सम्झने सामर्थ्य हुन्छ। गहिरो अन्तर्दृष्टि हुन्छ र त्यसपछि स्वभाव व्यवहार सरल हुने भएकाले समाजमा अत्याधिक सम्मान आदर हुन्छ र अत्याधिक मिलनसार हुन्छन् र सबैसँग प्रेम सखाभाव र स्नेह प्रदान गर्ने गर्छन् र परिणामपत सबै ग्रह सबैसँग मैत्रीपूर्ण स्वभाव हुन्छ। अप्ठ्यारोमा परेका र कुनै सङ्कटमा सामना गर्नु परे भने पनि अप्रियसित ढङ्गले कसैको पनि मद्दत प्राप्त गर्दछन्। आर्थिक कुरालाई लिएर सञ्चित जानकारीहरू हुन्छन् र वित्तीय पक्षमा सफलता प्राप्ति गर्ने गर्छन्। सामान्यतः अङ्ग्रेजी वा अन्य विदेशी भाषाको गाता पनि हुने गर्छन्। परिवेश अनुसार उच्च स्तरको शिक्षा प्राप्ति गर्छन्। आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाई उच्च पदसम्म पुग्न सफल हुन्छन्। प्रयास गरेमा सरकारी क्षेत्रको उच्च पद प्राप्त हुने गर्छ। सामाजिक राजनीतिक क्षेत्रमा या विज्ञ व्यक्तिहरूसँगको राम्रो सम्बन्ध हुन्छ। राजनीतिक क्षेत्रमा सक्रिय हुन्छन् र त्यस पाटोमा निष्क्रिय भए पनि अप्रियसित रूपले नेतासँग निकट सम्बन्ध हुने गर्दछ र सक्रिय राजनीतिक भाग लिएर सत्ता सुख प्राप्त गर्ने गर्छन्। पारिवारिक तथा वैवाहिक जीवन सुखद हुन्छ। छोराछोरी शिक्षित र ज्ञानी हुन्छन्। त्यसैले समग्रमा जीवन सफल उच्च स्तरको हुन्छ। धन धान्यको दृष्टिले दौलतमन्द हुन्छ र आफ्नो सरल व्यवहार स्वभावका कारण समाजमा राम्रो स्थापन प्राप्त गर्छन्। यिनीहरू कुनै पनि न कुनै देवी शक्तिको कुरामा पनि देखिन्छ, ज्योतिषको विश्वास पनि देखिन्छ यसमा। र नक्षत्र, यस नक्षत्रको मुख्य ग्रह बृहस्पति नै हुन् र बाँसको रुखलाई पनि रोप्नु राम्रो मानिन्छ र बाँसको झ्याङको पूजा गर्नु पनि राम्रो मानिन्छ यिनीहरूको लागि।
र दर्शक भक्तवृन्दहरू, अब यहाँहरूको लागि अब शुभ देवता भनेको उहाँको विष्णु र गणेश भगवानजी हुनुहुन्छ। भाग्यशाली रत्न यहाँहरूको लागि पन्ना र भाग्यरत्न नीलम हो। अशुभ रत्न मुगा हो। शुभ महिना यहाँहरूका लागि वैशाख, भाद्र र माङ्सिर हो। शुभ महिना जेठ अनि असोज माघ महिना हो। शुभ राशि यहाँहरूका लागि मिथुन र तुला, धनु, कुम्भ राशि हुन्। अशुभ राशि यहाँहरूका लागि वृष, वृश्चिक, मकर हुन्। शुभ दिन बुध, शुक्र, शनिबार हुन्। अशुभ दिन सोम, मङ्गल हुन्। शुभ दिशा ईशान दिशा र पश्चिम दिशा हो। अशुभ दिशा दक्षिण हो। शुभ रङ 2 6 2 3 6 7 हो। अशुभ अङ्क 1 र 8 हो। शुभ रङमा हरियो र निलो कालो हो अनि अशुभ रङ गुलाबी रङ हो। दर्शक प्यारा भक्तवृन्दहरू, यस्ता रङहरू भुलेर पनि कहिल्यै पनि प्रयोग नगर्नुहोला। र यो थियो सम्पूर्ण दर्शक भक्तवृन्दहरू, अब समग्रमा मिथुन राशिको भविष्यफल तपाईहरुलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, अब कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल सुखद रहोस्, यही नै मेरो शुभकामना म टक्राउन चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि